खेलमा नि यो दुईजना मात्रै छैन।
हामी बरु सुरक्षा तरिकाले हामीले पाउनुपर्छ।
हेर्नुहोस्, अब सुन्नुहोस्, अब एक ठाउँ उनीहरूले पहिलो ताली प्रहार गरेको छ त्यो बहिनीमाथि। त्यो प्रहार गरिसकेपछि त्यो मान्छे बेहोस भयो।
किन ठुलो हत्या यो।
बेहोस भएपछि तलतिर लगेर अलिक बेसी हत्या खुन देखिएको छ होइन। अनि तिनीहरूले त्यो लासलाई लगभग 150-200 मिटरसम्म भनेपछि तल उठाएर लगेको छ। हेर्नुहोस्, घिसारेर हेर्नुहोस्, त्यो दुईजनाले मात्रै लगेको छैन सर, त्यसमा अरू छ क्या।
घिसा।
अरू त्यसमा दुईजना मात्रै, अहिले त दुईजना मात्रै पक्रेको छ, त्यसमा अरू पनि छन् क्या संलग्न। त्यो अरूलाई संलग्न पनि मिले म त्यो मान्छेलाई सबै हजुरहरूले र हाम्रो निकाय प्रशासनहरूले पनि खोज तलास गरेर राम्रो चाहिँ कारबाही होस् भन्ने हाम्रो माग हो।
घर एउटा गर्ने हो नि त, लोकल पनि होइन।
र
मृतक बहिनीको दिदीलाई पनि सोध्नुपर्छ, दिदी मलाई एकदम राम्रो लुगा लाउँदैन, आरिस कोही साथीसँग बोल्दा नि मेरो नम्बर डिलिट गरिदिन्छ भन्छ। उहाँको दिदीलाई पनि बोलाउँ सोधौँ होइन, जानकारीले पनि भनिरहेको।
त्यत्रो जानकारी पनि भइसक्यो।
जानकारी
त्यो जुन अब उसलाई घटना घटाउने साथीले चाहिँ उहाँ मृतकको दिदी यहाँ जुन कविताको दिदीलाई चाहिँ त्यसो भन्ने उसले सुनाउँथ्यो अरे, तर मम्मीलाई चाहिँ उसले सुनाएको रहेनछ अहिलेसम्म।
गरेको।
अब मम्मी र म चाहिँ एनी टाइम हाम्रो राति मात्रै छुट्नुहुन्न, दिनमा हाम्रो एनी टाइम।
इङ्ग्लिसमा सँगसँगै हिँड्ने।
तर अब बारम्बार त्यो बहिनी आउँदा चाहिँ यहाँ पैसा हरायो भन्ने दिदीले घरि घरमै आगो लाग्यो हुने, घरि कपडै काटिदिने यो बच्चाको।
उसले त फेसबुक आइडीसम्म साथी भनेर दिएको थियो, बरु मलाई दिएको थिएन। त्यस्तो मिल्ने साथी भनेर फेसबुक आइडीसम्म दिएको थियो उसले।
उसको फेसबुक आइडी सुद्धा उसले दिएको अरे, यसलाई सुद्धा नदिएको अरे, उसको बहिनी कविताले चाहिँ कि
त्यस्तो मिल्ने साथीलाई दिँदा पनि उसले त्यसरी बनाइदियो बहिनीलाई।
घटनामा दुईजना बाहेक अरू पनि कोही शङ्कास्पद छ कि सर? अब करिब निर्कोलमा पुग्नुभयो।
अहिलेसम्मको यो स्थिति हेर्दा हाम्रो प्रारम्भिक अनुसन्धान हेर्दाखेरि दुईजनाभन्दा बाहेक अर्को तेस्रो व्यक्तिको हात रहेको देखिया छैन। तैपनि अब भर्खर सुरुवात भएको हुनाले अब यसो भन्न सकिने अवस्था छैन। अब इन्भेस्टिगेसन अब आजबाट सुरु हुन्छ, म्याद थपिएको छ। त्यो भावनाले अब आजबाट सबै कुरो के दिन समय लाग्ला, के कारणले के कति कारणले यसका रुट कजहरू के हुन् भन्ने कारणहरू पत्ता लगाउनलाई केही दिन लाग्ला, समय लाग्ला।
साथी भए अब छोरी साथी भएपछि त अब त्यो कोठामा किन पसिस्, अब त्यहाँ किन जान्छ त भन्नु मिलेन नि त, साथीको कोठामा जान्छ। अनि त्यो गएर त्यो साथी चाहिँ यहाँ माथिल्लो घरमा उ त्यहाँ एउटा भतिजो अहिले आएको छैन, मेरो घरमा गएको थियो भन्दै थियो, त्यहाँ गएछन्। मेरो नातिनी चाहिँ त्यो मर्ने चाहिँ त्यसको साथी चाहिँ यहाँ चाहिँ कोठाभित्र बसेर चाहिँ आगो लागेछ। त्यो
यो पल्लो कोठामा, यो पल्लो कोठा हो, तपाईँको त्यो नातिनीको चाहिँ लुगा उसले आगो लगाइदिएको,
त्यहाँ टिभी हेरिराखेको अरे, अनि केटाकेटीले पो यहाँ धुवा आयो पो भनेको अरे त।
आगो लगाइदिएको।
त्यसमाथि कपडा चलाइदिएको थियो।
यो आगो त भइहाल्छ, सबै त्यो
यो मङ्सिरको घटना, मङ्सिरको हो यो घटना।
टिभी हेर्न गएछ, टिभी हेरेर
कपडा सपडा आगो त्यो किताब सबै डढाइदिएको।
केटाकेटीले पानी
पटक आउँथ्यो यस्तो साथीले उसलाई यस्तो घटना गर्छ भनेर हामीले 10 मनमा एक मन सोचेको पनि थिएन। जस्तै पहिल्यैदेखि चाहिँ एकदमै ईर्ष्या डाहा उसलाई प्लान चाहिँ मिलाएर आएको छ। योभन्दा अगाडि पनि उसले कता यहाँ माथिको कता भुटे दुवाहरू उहाँ माथि कता यहाँ दुवा पौडी खेल्ने दुवातिर पनि जाऊँ भनेर सल्लाह चाहिँ लिइराखेको
उता पनि उसले त्यो दहमा फाल्नु पनि खोजिरहेको छ। यसले सोचेको पहिल्यै सोचेको छ।
दिदीले चाहिँ अलिक कन्ट्रोलै गरिराख्नु भएको थियो, फ्रिडम छोडिदिनु भएको थिएन। तर यो बच्चा यस्तो खालको फटाइ पनि थिएन।
छैन,
अहिलेसम्म हामी सँगै बसेको छौँ, हामी यो घरमा बारम्बार भेट हुन्छौँ।
अनि एउटा कुरो
यो छोरीले अहिलेसम्म कसैसँग नराम्रो वचन गरेर बोलेको पनि हामीलाई रेकर्ड छैन। कोहीसँग हाय गरेर पनि हिँड्दैन थियो। अस्ति फगुवा पूर्णिमा आन्टी हामी रमाइलो गर्नु, सबै रमाइलो गर्छ, हाम्रो मम्मीलाई भनौँ तपाईँको घरमा नाच लगाउँ भने मैले डेक ल्यायो नाच लगाऊँ, आमा छोरी आमा छोरी भएर हामी रमाइलो गरौँ, यस्तो घटना हुन्छ भनेर हामीले 10 मनमा एक मन पनि हामीले सोचेको थिएनौँ।
एउटा।
त जित्छस् भन त,
बहिनी आउँदैन नि। भर्सक हामीले त्यो केही नभएकन त्यो दुईजनालाई भेटेमा हामी त्यसै के गर्थ्यौँ हिजो। अब उनीहरू के अरे उसमा हातमा परिगयो, अब हामीलाई भेट्नु दिँदैन।
भन्न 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 भन्न।
अनि अब
के भन्थ्यो तँलाई कविताले? मलाई त्यो साथीले कसो गर्थ्यो, मार्छु भन्थ्यो कि के भन्थ्यो तँलाई? भन भनेको छ, भन्न भन भन्न भन
बिस्तारै भन भन।
यिनीहरूको सानैदेखिको यिनीहरूको बाल्यकालदेखिको यिनीहरू सँगै सँगै हिँड्ने, मार
जो अहिले मृत्यु भयो र जसले हत्या
गर्यो सँगसँगै यिनीहरू सानो बच्चादेखिको एउटै थाल एउटै उसमा एउटै क्लास एउटै ओछ्यान गरेर हिँड्ने। तर यो नानीको अहिले सोच देख्दाखेरिको हामीलाई ठुलो यो नानी मास्टर माइन्ड रहेछ, हो कि होइन? Master mind. योभन्दा अगाडिदेखि यो कोठामा हेर्नुहोस्, त्यो बहिनीहरू उहाँ टाढामा हुनुहुन्थ्यो होइन। अर्को एउटा भनौँ उहाँको जुन मर्नेको काकाको छोरी, साइला काकाको छोरी, अनि उहाँ बसेर त्यो बहिनी झरेर यहाँ आगो लगाइदिइसकेको छ। हेर्नुहोस्, यहाँ लगभग
त्योभन्दा अगाडि त उसले कविताले लगाउने कपडा चाहिँ उसले काटेर चाहिँ उहाँ लुकाइदिएको रहेछ।
सुन्नु, म त्यो भन्दै जान्छु म तपाईँलाई।
त्यो पछाडि चाहिँ हो आगो लगाइदियो।
अनि त्यहाँदेखि सुन्नु न, अनि त्यहाँदेखि त्यो अरू बहिनीहरूलाई माथि त्यो काकाको छोरी र त्यो आफ्नो साथीहरूलाई माथि राखेर उसले यहाँ आगो लगाइदिएर टाढामा साथीसँग फेरि संलग्न भइसकेको, त्यति बाटो आगो लगाएर टाढामा फेरि आफू साथीसँग संलग्न भइसकेको, टिभी हेर्नु थाले।
टिभी हेर्ने
अनि त्यस कारणले यहाँ त धुवाँ निस्क्यो, उसको काकाको छोरीको नाम दिपिका है, बितिसाले त धुवाँ निस्क्यो भनेर यसो माथिबाट हेर्दा त पुरै आगो जलिरहेको हेर्नुहोस्।
त्यही केटीले चाहिँ आगो लागेछ भनेछ,
आगो अनि त्यहाँदेखि त्यस्तो त्यस्तो षड्यन्त्र छ। त्यो आगो एकछिन 2 मिनट हामीहरूले यो घर मेरो यही घर हो थाहा नपाएको भए र त्यहाँ एउटा घटना त्यतिखेर पनि भयो क्या, त्यतिखेर घटना मोटरसाइकल स्ट्यान्ड पनि भयो क्या,
थाहा नपाउनु हो भने कत्रो
भएको थियो।
भएको थियो। कोही मान्छे उता भिड्नु थाल्यो, कोही हामी यता त्यो आगो देखेपछि हामी यता भिड्नु थाल्यौँ।
हामी बजार गयौँ फेरि यहाँ दिदी र म
उहाँहरू फेरि बजार, उहाँ मृतकको मम्मी र उहाँ चाहिँ बजार जानुभएको रहेछ र त्यो बहिनीको त्यस्तो मास्टर माइन्डको बहिनी रहेछ र थिएन।
जुन अहिले मृतक हुने बहिनी घरमा थिएन, उसले थ्रेडिङ गर्नुभएको रहेछ यहाँ पार्लरमा।
र अनि त्यहाँदेखि उसले कस्तो उसले लाउने जति
त्यसैले आगो लागेको लगाएको भनेर चाहिँ कसरी थाहा भयो?
अब उसको त भन्नु मास्टर माइन्ड नै। अब सुन्नु न, अब यस्तो कस्तो छ भने नि जब त्यो मृतक र भनेपछि ऊ एकदम भन्यो भने एकछिन नछुटिने मान्छे र उसको जति लाउने कपडा छ नि, लाउने कपडा छ उसले डेङ्की डेङ् कैँचीले काट्दिने हेर्नुहोस् राम्रो जति चाहिँ
अहिले घरमा भएर पनि उही भएपछि सँगै बसेको मान्छे राम्रो जति जे होस् उसलाई जे होस् नाश गर्ने जति चाहिँ नष्ट गरिदिने
जति काट्दिने। तर अब कसले काट्यो कसले काट्यो त भेवै नपाउने। अब यो मृतकको बुवाको फेरि पैसा भनेपछि भनौँ किताबमा राख्ने नथाहा पाउने किसिमले क्या 50,000 नलाने क्या, बिचमा 7,000 5,000 चोर दिने क्या, त्यही केटीले बिचमा चोर दिने क्या उसले चाहिँ।
आउने नै उही हो त, अब गर्ने
अब त्यो भनेपछि त अब एकैचोटि छोरी जस्तो अब सानैदेखि बाल्यकालदेखि छोरी जस्तो भएर बसेको मान्छेले कसरी चोर पनि बन्नु होइन। अब त्यो अनुसन्धान गर्दाखेरि पैसा हरायो यहाँको भन्दा सोद्धा छोरी र ऊ सँगै बसेको छ, कसरी उसलाई भन्यो तिमीले लग्यो भन्नु पऱ्यो नसकेको बाबा आमाले हो कि होइन। र यो बहिनीले एकदम मास्टर माइन्ड गरेर पहिल्यैदेखिको प्लानको जस्तो सोच चाहिँ लाग्यो। त
त्यो बहिनीले चाहिँ आफ्नै साथीमाथि चाहिँ त्यति धेरै ईर्ष्या डाहा गर्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
अब इसाज के छ भनेपछि सँगै हुर्केको एक क्लासदेखि पढ्दै गएको, फेस राम्रो बहिनीको देखो होला होइन, राम्रो देखो हो क्या ऊ जर थियो राम्रो थियो, ऊभन्दा अलिक हाइलाइटमा आउनु आँटो। तर यो बहिनी त्यस्तो हाइलाइटमा आउनु खोज्दाखेरि पनि नि यो चोकको अहिले मान्छे सबै रोइरहेछ। त अन्य भन्यो नाचमा जाने मान्छे भएको भए होइन, नाचमा गएर उतै मरेको भए त्यो धेरै अर्कै, यो अर्कै किसिमको बहिनी हो।
भनेपछि तपाईँको मतलब जसले मारे हत्या गरिन् उनले चाहिँ यो कबिताको ईर्ष्या गर्थे।
हजुर पुरैदेखि ईर्ष्या गरेको छ हेर्नुहोस्, पहिल्यैदेखिकै उसले मास्टर माइन्ड नै लाएर उसले अब यहाँ भन्यो यहाँ अब यहाँ आगो लगाइदिएर उसले माथि जलाउनु त खोजेको हो नि एउटा कुरो हो क्या। त्यतिखेर भनेपछि
दाजु र बहिनीमा पनि बहिनीको ठुलो ठुलो हात भएको कुरो बुझेको छ यहाँ।
सुन्नु, अब एक अर्को अहिले दाजु आएर गाँसियो त्यहाँ होइन, दाजुको यहाँ घर पनि होइन, घर पनि होइन अरे त्यो हेर्नुहोस् इन्डियाको मान्छे अरे, उता पनि के के उसले काम बिगारेर आएर यहाँ उसको दाजुभाइको सङ्लग्न बसेर यस्तो बसिरहेको छ, सुनवाईमा छ हेर्नुहोस्।
सुन्नुै भएको
उसको गार्डन पनि अहिलेसम्म खुलेको छ त छैन नि होइन, छैन।
खुलेको छैन।
र त्यो दाजुसँग उसले कुन सम्बन्ध राख्नु खोजाएको थियो कि न के गरेको थियो कि होइन, त्यो न बिचमा कुरो होला त्यसमा होइन, मोबाइलबाट अब रेकर्ड निस्किएला हो क्या।
होइन यहाँ
र भए यति प्रशासनले यति कसलाई कारबाही गर्नु सक्दैन, राम्रो गर्नु सक्दैन भने जनता सामु हामीलाई दिउँ, हामी आफै उनीहरूलाई कारबाही गर्छौँ,
गर्नुपर्ने हाम्रो तरिकाले हामी गर्छौँ होइन।
हाम्रो तरिकाले गर्छौँ,
किन हाम्रो बोलेको लाग्दैन यति
हाम्रो छोरीले चाहिँ टर्पा टर्पा मारेको छ, त्यसलाई चाहिँ
लाग्दैन।
हाम्रो मान्छे मरेको छ नि त, निर्मूल गर्नु सक्नु
बाल भत्तेर त्यसलाई पालेको छ,
त्यही त
पऱ्यो कि निर्मूल बनाउनु सक्नु पऱ्यो, त्यति नै हाम्रो माग
सुरक्षित तरिकाले पालेको छ त्यसलाई।
पाइएन। अब सबुत हामीले सबै जुटाएर
त्यसलाई आजीवनभर त्यसलाई सजाय हुनुपर्छ, होइन भनेदेखि त्यसलाई तुर्नी के गर्नुपर्छ हामी गर्छौँ।
हामीलाई जनता सामु दिनुहोस्। हामी होइन, त्यो बहिनी पनि यो मृतक पनि यही हाम्रो 3 नम्बरकै हो, त्यो पनि घटनाको गरमा 3 नम्बरकै हो। हामी त्यो चेलीबेटीलाई कस्तो सजाय दिन्छौँ हामी दिन्छौँ,
आफ्नो छोरी
हामी दिन्छौँ त्यसलाई सजाय, हो कि होइन?
कानुन अनुसार त कडै सजाय छ नि त, फेरि तपाईँहरू किन तिनीहरूलाई ल्याउनु खोज्दै हुनुहुन्छ त जनता?
ल्याउन अब हामी ल्याएपछि त हाम्रो त हाम्रो कानुन हामीसँग छँदैछ नि, पाका पुका बनाउँछौँ। अब उनीहरूले दुईजनाले कानुनले सुन, दुईजनाले उसलाई माऱ्यो भने हामी त एक वडाको मान्छे सबै मिलेर मार्छौँ, सबैलाई त लाग्छ नि त,
भेट्नै पर्छ उसलाई,
साथीलाई टर्पा टर्पा मार्छ
सबैजना बस्छौँ नि।
घटना भन्न खोजेको म।
त्यसलाई बस्न नदिने, त्यो त सुरक्षित त्यहाँ बसिराखेको छ त्यसलाई।
अनि यो घटना एक दुईवटा यस्तो भयो भनेदेखि जस्तो
उसले दुईजनाले माऱ्यो भने हामीहरू वडा एक वडा नै भएर मार्छौँ, बरु एक वडा नै गएर जेल बस्छौँ हामीहरू,
भोलि त्यो छोरीलाई मार्छ, भोलि
टोलै जाने हामीहरू।
फाँसी भएको भए त ढुँडेको हामी चारबार ढुन्ड्याउने
कि राम्रो किसिमको उसलाई बनाउनु निकाय हुनु पर्यो।
नियम कानुनमा फाँसी त छैन
लग्दै
छैन
नेपालमा कि, र पनि पाउने
हजुर।
पाउने उसले अधिकार चाहिँ पाउने र जेल चाहिँ पाओस्, पाओस् क्या।
कानुन चाहिँ पाओस् होइन। तर हाम्रो माग चाहिँ त्यही हो, आजीवन
यसरी
फेरि पनि
कारावासले भोग्नुपर्छ, आजीवन,
यसरी हामी जनता छौँ हामी होइन, हामीलाई कसरी खुसी पार्नु सक्नुहुन्छ त्यसरी खुसी पार्नु।
त्यही हो।
फाँसी दिँदा छैन भने अब नदिने हो भने
नेपालमा फाँसी मृत्युदण्ड छैन भने त्यसलाई कुन खालको सजाय त छ नि
त्यो
त्यो त पाउनु
होइन, आजीवन सजाय छ कि होइन?
दिनु पर्यो, 50,000ले पनि दिनु पर्यो, उसले पनि दिनु पर्यो।
तर जनता खुसी हुनु पर्यो।
जनता खुसी हुनु पऱ्यो, हामीहरू सबै।
हामी
यो भनेपछि नि अहिले मृतकको बुवा आमा मात्रै पीडित होइन क्या, हामीहरू यो सबै पीडित हौँ, हेर्नुहोस् सबै पीडित हौँ हामीहरू।
रामपुरको यहाँ बुद्ध चोकमा सबै
देशवासी सबै बुढी छौँ नि,
फेरि छुट्यो भने फेरि अर्को गल्ती
गरिहाल्छ, हेर्नुहोस् गर्छ। अब सुन्नु, अब
गर्छ नि दाजु, चोर्नेले
घिउ चोरे पनि अर्कोचोटि पनि
अब सुन्नु, त्यो एक त भनौँ इन्डियनको भाइ जन्मथलो रहेछ उहाँको होइन, त्यो भाइ एक शङ्का लाग्यो अहिले यो घटना देख्दाखेरि। उता पनि यस्तै उसले भनौँ काम बिगारेर यता भनौँ दाजुभाइको उसमा सङ्लमा आएको रहेछ हो होइन।
सुनाइमा
हत्याराको दाजु भन्ने आफ्नो दाजु होइन रहेछ,
आफ्नो काकाबाट तिनीहरू सिक्किमतिर दार्जिलिङतिर कता उनीहरू बास गर्छ।
होइन, नातेदार हो,
हत्या गर्नुको लागि आएको हो कि
हत्या चाहिँ होइन जस्तो लाग्यो। यस्तो सुन्नुहोस्, अब उता पनि उसले कुनै काम गरेछ, त्यहाँ गाउँमा बस्नु भएन, दाजुभाइ यता हुनाले दाजुभाइतिर गएर बसेर सुध्रिन्छ कि नेपालमा गएर सुध्रिन्छ कि भनेर उताबाट पठाइदिए। अब यहाँ तुरुन्तै घटना भयो हेर्नुहोस्। अब यो मान्छेले फेरि निकाल्यो भने त अर्को घटना गरिहाल्छ त नि,
त्यो बानी भएको छ,
बानी भएको छ हेर्नुहोस्।
त्यही त, त्यो अब हत्याराले त अब होइन, हत्याराले त्यसलाई त्यो सुरक्षित राखेको छ, त्यसको त बाउ आमा दाजुभाइ गएर भेट्न पाउँछ, देख्नुपर्छ।
मैले भनिनँ बुवा, एक चोरेपछि नि अर्को चोटि पनि चोर्छ।
हाम्रो छोरी हामीले खाना पकाएर दिने छोरी अहिले निस्किन्छ, हिजोसम्म हामीलाई खाना पकाएर दिएको छोरी
पाउँछ, हाम्रो छोरी पाउँदैनौँ हेर्नुलाई। मेलोमा भनेपछि खाजा लगिदिएको।
भन्नुहोस् त लु, हामीलाई हाम्रो छोरीलाई कसरी
भइरहेछ।
हाम्रो भन्दा पनि राज्यले चाहिँ यो निर्मूल गर्नुपर्छ हौ।
त्यो छोरी थियो आज छैन। हामीले अहिले त्यो छोरी भन्न पाउँछौँ, त्यो छोरीलाई हामीले देख्न पाउँछौँ।
देखिस्
हत्यारालाई त त्यसको बाउआमालाई भेट्न पाउँछ, बोल्न पाउँछ।
3-3 महिनामा गएर भनेपछि खसीको मासु लगेर खुवाउनु पाउँछ त्यसलाई त, तर हाम्रो छोरी त पाउँदैनौँ नि। मेलोमा भनेपछि हिजो अस्ति भनौँ कोदालो मकै खन्दाखेरि खाजा ल्याइदिएको छोरी छ, त्यो पाउँछ त अहिले हामीहरू।
अनि
अब तपाईँहरूको अन्तिम चाहना चाहिँ यही हो,
त्यसलाई आजीवनभरि सजाय हुनुपर्छ, होइन भनेदेखि सजाय हुँदैन भने
अन्तिम नेपालको कुन कानुन छ उसलाई
पाउने न्याय पाउनु पर्यो हामीले होइन।
नेपालमा कुन सजाय छ, त्यो सजाय चाहिँ उसले ठोस पाउनु पर्यो।
अहिले दाह संस्कारतिरै पनि हामी लाग्दैनौँ।
त्यो 10 वर्षे होइन, अहिले सुन्नुमा आइएको छ होइन, बालक अरे नागरिकता छैन अरे, नागरिकता बनाएर भए पनि उसलाई सरकारी कानुनको प्रमाण बनाएर भए पनि होइन, सरकारी कानुनको प्रमाण बनाएर भए पनि उसलाई भनौँ आजीवनको जेल हुनुपर्छ।
त्यसलाई बालकले बालकलाई नै
अहिले भन्यो केही होला राजनीतिक दलहरू उठ्लान् होइन, नागरिकता छैन भने हामीलाई दिनुहोस् होइन,
छोडिदिनु, हामीलाई दिनु, हामी
त्यो नाबालक हो।
जनतालाई हुन्छ।
अनुसन्धान गर्दा कविता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कविता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिभी राखी निस्कै ठुलो बुबाको छोरा देश भारत सिक्किम राज्य बिङ घर भई हाल 1 वर्षदेखि जिल्ला उदयपुर बेलाका नगरपालिका वडा नम्बर 3 किराँत चोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 को समयमा आरोपित बालिका निस्कै दाजु पर्ने विनोद ढकाल र कविता सुनुवार एसई तयारी कक्षाका लागि तिनैजना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाई लगी कविता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनुवारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास राखेको खुल्न आए पश्चात मृतक बालिकाको बुबा कृष्णबहादुर सुनुवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 बजे प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरमा किटानी जाहेरे समेत दिएको हुँदा मृतक लासलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाएको र आरोपित बालिका र प्रतिवादी विनोद ढकाललाई नियन्त्रणमा लिई सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद लिई थप अनुसन्धान कार्य भइरहेको छ।